हामीले यो जुन आदर निकेतनको भवन देखिराख्नु भएको छ, यो अब निकट भविष्यमै सुरु गर्न गइरहेका छौँ। निकट भविष्यमै सुरु किन भन्दाखेरि अहिले अस्ति 2-3 दिन अगाडि मात्र यसको सञ्चालक समितिको बैठक बसेका थियौँ र यसले यो आदर निकेतन सुरु गर्ने हामीले निर्णय गरिसकेका छौँ र यसको लागि पूर्वाधारहरू बनाउने काम अझ पनि भइरहेको छ। अहिले यो पछिल्लो क्रममा हामीले जुन यो तपाईँहरूले वाल देखिराख्नु भएको छ, यो वाल विशेष गरी पूर्वतर्फ र उत्तरतर्फ अलिकति जीर्ण भइसकेको अवस्था छ। त्यसै कारणले यो पूर्वतर्फ पनि करिब करिब 5-6 आना जग्गा चाहिँ अलिकति उता खुला ठाउँ राखेको छ। यो पर्टी जग्गा यता जुन हामीले देब्रे साइडमा पर्टी जग्गाको सट्टा त्यहाँ पनि 2 आना पर्टी जग्गा राखिएको छ भने बाँकी 5-6 आना पर्टी जग्गा चाहिँ यता पूर्व साइडमा राखिएको छ। त्यसैले यो पूर्व साइडको जुन पर्खाल छ त्यो पर्खाल पुरै जगसम्मै भट्काएर हामी यो अरुणीको सभावनको सिमानासँगै यसरी हामी बढाउनेछौँ करिब करिब त्यहाँ। त्यसपछि हाम्रो जुन उत्तरतिरको पर्खाल देखिराख्नु भएको छ त्यो उत्तरतिरको पर्खाललाई पनि यही पर्खाल सरह यो 6 फिट 6.5 फिट छ, त्यही पर्खाल सरह बनाउने चाहिँ हामीले योजना बनाएका छौँ। त्यसपछि यो पोखरी जुन चारैतिर छ, पोखरीमा यो विगत 3 वर्षको अगाडिको पनि मेलामा एकजना बुढी आइमाई चाहिँ पोखरीमा खसेको, मेरो अगाडि खसेको थियो र बुढाबुढीहरू यहाँ राख्न ल्याउने बेलामा खस्ला भन्ने आशंका भएको कारणले गर्दाखेरि यो पोखरीलाई पनि चारैतिर घेर्ने एउटा योजना छ। साथीहरूको पनि प्रतिक्रिया पछि दिनुहोला, हामी छलफल गर्नेछौँ। त्यसरी यो पनि घेर्ने हाम्रो योजना बनाएका छौँ। र त्यसपछि हामीले अर्को एउटा योजना हाम्रो यो जुन भोजस्थल माथिको चौतारो छ त्यहाँ पनि एउटा ट्रस्ट 7 लाखको ट्रस्टको इस्टिमेट गरेका छौँ। यो तल जुन हामीले ट्रस्ट राखेका छौँ त्यसमा करिब करिब 17 लाख रुपियाँ खर्च भइसकेको छ। र अनि त्यो जुन खड्कापातीसँगै अघि यहाँ प्रेस वक्तव्यमा पनि आयो, त्यहाँ 2 तलाको टोयलेट बनाउने, चौतारीलाई पनि हुने गरी अनि तललाई पनि हुने गरी अनि लेडिज र बोइजलाई अलग अलग टोयलेटको हामीले व्यवस्था गरेका छौँ। र विशेष गरी हाम्रो यो ख्वप आदर निकेतन सञ्चालनमा आएपछि अब यो 30 जनासम्म हामीले लिने योजना राखेका छौँ र ती बुढाबुढीहरूलाई कसरी सुरक्षित पार्ने भन्ने एउटा हाम्रो ध्यान छ। त्यसै कारणले यो पोखरीमालाई पनि हामीले घेर्न लागेका हौँ। र यहाँका स्थानीयवासीहरूको साथ र सहयोग भयो भने अझ धेरै राम्रो हुन्छ। र विशेष गरी यहाँ सरसफाइ कायम गर्नको निम्ति नगरपालिका एक्लैले मात्र सक्दैन, यहाँ स्थानीयवासीहरूको हामीलाई सहयोग चाहिन्छ र अहिले पनि सहयोग भइरहेको छ। यो एक महिना चल्ने मेलामा पनि हामीले विगतमा पनि प्राथमिक उपचारको व्यवस्था गरेका थियौँ। हरेक दिन 2 जना स्वयंसेविका र 2 जना नर्सहरू बस्नुभएको छ। अहिले पनि उहाँहरू आउँछु भनेर उहाँहरूले वचन दिनुभएको थियो। हिजो पनि रत्नसुन्दर दाईसँग मैले नगरपालिकामा कुरा गरेँ, उहाँले 2 जना नर्स पठाउँछु भन्नुभएको छ। र स्वयंसेविकाहरूको तर्फबाट हाम्रो मन्जु कुम्पाकाजी यहीँ हुनुहुन्छ, उहाँको नेतृत्वमा स्वयंसेविकाहरू पनि परिचालित हुनेछ। शान्ति सुरक्षाको हकमा मैले हाम्रो ब्यासीको पुलिस इन्चार्ज सरलाई हिजो सम्पर्क गरेँ, पत्र पनि पठाएँ। उहाँहरू पनि रेगुलर रूपमा एक महिना विशेष गरी गहना ल्याउनुको निम्ति हामीलाई सुरक्षाकर्मी चाहिने हुन्छ। त्यसको निम्ति मैले सुरक्षाकर्मीका साथीहरूसँग पनि कुरा गरिसकेको छु, उहाँहरू पनि परिचालित हुनेछ। र त्यसपछि नगर प्रहरीको पनि छ, नगरपालिकाले नगर प्रहरीसँग पनि मैले समन्वय गरेको छु। उहाँहरूलाई चिठी त मैले पठाएको छैन, तर फोनमा कुरा गरेँ, उहाँहरू पनि एक महिनासम्म परिचालित हुने वचन दिनुभएको छ। नगर प्रहरीहरू पनि परिचालित हुनेछ र यसले उहाँहरू परिचालित हुनुभयो भने विशेष गरी पाकेटमार हुने सम्भावना छ। हुन त 3 वर्ष अगाडिको त्यो त भएन, त्यस्तो प्रब्लम त आएन, तर त्यस्तो प्रब्लम चाहिँ निरसन होला कि भन्ने हामीले सोच राखेका छौँ। अर्को तपाईँहरूलाई जानकारी गराउनु पर्ने, अब जुन यो सडक बनिरहेको छ हाम्रो भीमलाल सुवालको नेतृत्वमा, उहाँको अध्यक्षतामा उपभोक्ता समिति हामीले बनाएका छौँ र यो 10 लाखको नेपाल सरकारको सडक बोर्डको बजेट हो, वडा मार्फत भइरहेको। र यसलाई हामी यो जुन ख्वप आदर निकेतनको भवन अगाडिसम्म बनाउने सोच राखेका छौँ। र यो जुन वाल बनाउने, यहाँ वाल बनाउने अनि पोखरीको चारैतिर वाल बनाउनुको निम्ति हाम्रो नगरपालिकाबाटै बजेटको व्यवस्था छ। 50 लाख बजेट राखेको छ पूर्वाधारको निम्ति अनि सञ्चालनको निम्ति भनेर 50 लाख राखेको छ। र त्यो सञ्चालनको निम्ति भनेर अहिले कर्मचारी लिने कामको निम्ति भ्याकेन्सी पनि निस्किसकेको छ। तपाईँहरूले मजदुरमा हेर्नुभएको होला। त्यसैले यो केही दिनमै सञ्चालन गर्ने प्रक्रियामा आउँछ, यो जानकारी भयो तपाईँहरूलाई। र कर्मचारीहरू यहाँ आइसकेपछि हामी औपचारिक रूपमै सूचना निकालेर वृद्धहरूलाई आह्वान गर्छौँ र कतिपय केही 4-5 जना वृद्ध वृद्धाहरू सम्पर्कमा पनि आइसक्नु भएको छ। र जुन पूर्वाधारको बजेट अन्तर्गत हामीले यो वाल लगाउने अनि यहाँ अरू के आवश्यक छ त्यो शीर्षक अनुसार हामी खर्च गर्छौँ। र त्यस अलावा पनि हाम्रो सिसी क्यामेराको निम्ति पनि बजेट राखेको छ। सिसी क्यामेरा पनि हामी थप, अब यहाँ भित्र 3-4वटा सिसी क्यामेरा त तपाईँहरूले देखिराख्नु भएकै छ, थप सिसी क्यामेरा पनि हामी राख्ने हाम्रो योजना छ। र जुन नगरपालिकाको कार्य छ, योजना छ र त्यसपछि महाकाली क्षेत्र संरक्षण समितिको जुन योजना छ त्यो योजना हाम्रो समितिका साथीहरू र यहाँ विशेष गरी स्थानीय साथीहरूको सहयोग भयो भने, हस्यमा हाँस्य भयो भने कार्यान्वयन गर्न सजिलो हुन्छ र दीर्घकालीन हुन्छ। यति कुरा राख्दै हाम्रो मेलामा साथीहरूले, स्थानीय साथीहरूले, समितिका साथीहरूले सहयोग गर्नुहुने आशा राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।